वैशाख 31 गते मतदान भएपछि भरतपुर महानगरपालिकामा जेठ 14 गते दिउँसोसम्म 27वटा वडाको मत परिणाम घोषणा भयो। मतगणना बाँकी वडाहरू 19 र 20 मात्रै थिए। 19 को मत गनेर सकिने बेलामा मतपत्र च्यातिएपछि जेठ 14 को मध्यरातदेखि सुरु भएको भरतपुरको अन्यल अहिलेसम्म कायमै छ। अहिले वार्ड नम्बर 19मा मतगणना सुरु गर्ने वा फेरि मतदान गर्ने भन्ने विषय सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चले पनि अझ यो मुद्दाको किनारा भने लगाउन सकिरहेको छैन। यसबाट मतदाता निराश बनेका छन्। संविधानले स्थानीय तहलाई दिएको अधिकार भरतपुर महानगरले प्रयोग गर्न नपाएको र नगरवासीले पीडा पाएको भरतपुरका विनोद मिश्रको गुनासो छ।
नेपालको संविधानले प्रदान गरेको स्थानीय तहलाई जुन अधिकारहरू दिएको छ त्यसको प्रयोग चाहिँ वास्तवमा नेपाली जनताले भरतपुर महानगरपालिकाले बासिन्दाले उपभोग गर्न पाएको अवस्था पटक्कै छैन। किनकि जुन जनप्रतिनिधिहरूले गर्नुपर्ने काम कारबाहीहरू छन् त्यो चाहिँ अहिले क्रियाशील नभएको अवस्थामा यसले अत्यन्तै दुःख कठिनाइ र यस भेगका जनताले कष्टकर जीवनयापन गरिरहेको प्रत्यक्ष अनुभव मैले गरेको छु।
जिल्लाका अरू 6वटा स्थानीय सरकारमा चुनावपछि आर्थिक वर्ष 74-75 को लागि नीति तथा कार्यक्रम बनिरहेका छन्। तर भरतपुरका जनप्रतिनिधि भने केही गर्न पाएका छैनन्। अदालतले समेत पटक पटक समय फेरि चितवनवासीलाई गुमराहमा राखेको र महानगरले मनोमानी गरेको महानगरवासीको ठहर छ।
26 गते सोमबारको दिनमा सर्वोच्चबाट फैसला आउने कुरो सुन्नमा आइरहेको थियो र त्यो पनि फेरि साउन 2 गते सारेको हामी अति दुखित छौँ। जनताको हितमा काम गर्ने भनेर हामी जनताले भोट दिएर चुनेको प्रतिनिधिलाई गुमराहमा राखेर उनको चाहिँ फैसला चाँडो नगरिदिएर सर्वोच्च अदालत सुद्धा जनताको अधिकारमाथि कुठाराघात गरेको।
सर्वोच्च अदालतले ढिलासुस्ती गरेपछि निर्वाचित भइसकेका वडा अध्यक्ष र सदस्यलाई झन बढी अप्ठ्यारो भएको वार्ड नम्बर 5 का अध्यक्ष पदम पाडी सुवेदीले बताउनुभयो।
कतिपय मान्छेहरू तपाईँहरू निर्वाचित हो भनेर जनताहरू घरै आउने, विभिन्न खालका समस्या देखाउने र त्यो उहाँको समस्याको समाधान गर्ने ठाउँमा चाहिँ हामी बसेर काम गर्न नपाउने आदिका रूपमा त्यो स्थिति छ। त्यसले अत्यन्तै चाहिँ तितो अनुभूति भएको छ। अब हामी सँगसँगै निर्वाचित भएका जनप्रतिनिधिहरूले आफ्नो कार्यस्थलमा जानुभएको छ, उहाँहरू जनताको सेवामा लाग्नु भएको छ। तथापि हामी पनि सँगसँगै निर्वाचित भइरहँदा हामीले त्यो खालको अवसर चाहिँ अहिलेसम्म नपाउँदा चाहिँ हामीलाई चाहिँ यो चाहिँ अलिकति असिलो अप्ठ्यारो, साँच्चै नै हामी भरतपुर महानगरमा बसेकै कारणले यो भोग्न परेको हो कि भन्ने अनुभूति चाहिँ भएको छ।
19वटा वडा रहेको भरतपुर महानगरपालिकामा चितवन घोषणा भएको निर्वाचित घोषणा भएका 27वटा वडाका वडा अध्यक्ष सहितका पदाधिकारीको अवस्था अहिले यस्तै छ। सँगै निर्वाचन भएका अन्य स्थानीय तहमा जनप्रतिनिधिले धमाधम काम गरिसक्दा भरतपुरका निर्वाचित वडा अध्यक्ष र सदस्य मात्र नभई मेयर र उपमेयरका उम्मेद्वारसँगै दलका स्थानीय नेता र कार्यकर्ता अनि मतदाता पनि निराश बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।